नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। जापानले बिदेशीमाथि झनझन कडाई गर्दै 62 जना नेपालीको भिसा रद्द गर्यो। जापानीसँग नक्कली विवाह गरेर जापानमा बस्न खोज्ने नेपाली पक्राउ। सुतेकै अवस्थामा हृदयघातको कारण नेपाली महिलाको मृत्यु। नेपाल एयरलाइन्सले काठमाडौँ जापान सिधा उडान गर्दै जनवरीको पहिलो साता काठमाडौँ टोकियो पनि उडान गर्ने तयारी। बाग्लुङ समाज जापानको दर खाने तथा तीज बार्बिक्यु सम्पन्न, नेपाली कराते टोलीलाई नगदसहित सम्मान गर्यो। जाजरकोटको नलगाड जलविद्युत परियोजनाबारे ऊर्जामन्त्री र जापानी राजदूतबीच छलफल, लगानी गर्न जापान सरकारको चासो। एनआरएनए जापानले पुनह पञ्जीकृत सदस्यता खुलायो र दोहोरीगीत प्रतिष्ठान जापान शाखाको दोस्रो अधिवेशन टोकियोमा हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले। अब लागौं पूरा समाचारतर्फ। जापानमा बस्नकै लागि जापानी पुरुषसँग विवाह गरेको नक्कली कागजात तयार गर्ने दुई नेपाली पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेमा लीलबहादुर गुरुङ र नैना कुमारी गुरुङ रहेका छन्। जापानी समाचार संस्था याहुमा प्रकाशित समाचार अनुसार टोकियो मेट्रोपोलिटन प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका दुई व्यक्ति नेपाली भए पनि उनीहरूबारे विस्तृत विवरण भने खुलाइएको छैन। विभागका अनुसार 61 वर्षीय जापानी पुरुषसँग विवाह गरेको नक्कली कागजात बनाउन गुरुङले कागजात तयार पारेका थिए। उनीहरूले जापानमा लामो समय बस्नकै लागि नक्कली विवाहको कागजात बनाएको प्रहरीको दावी रहेको छ। घटनामा संलग्न जापानी पुरुषलाई पनि प्रहरीले पक्राउ गरेको बताइएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका नेपाली पुरुष लीलबहादुर गुरुङले आरोप अस्वीकार गरेको र नैना कुमारी गुरुङले मुख्य अभियुक्त भएको बताइएको छ। जापानले विदेशी नागरिकमाथि कडाई गर्ने क्रममा एकै वर्ष 832 जनाको भिसा रद्द गरिदिएको छ। यसरी भिसा रद्द गरेर आफ्नो देश फर्काइएकामा आधा बढी विद्यार्थीहरू पर्दा 62 जना नेपाली यस्तो कारबाहीको शिकार बनेका छन्। जापानी समाचार संस्था एनएचके टेलिभिजनका अनुसार जापानको अध्यागमन विभागले सन् 2018मा 832 जना विदेशीको भिसा रद्द गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। अध्यागमन विभागले प्रदान गरेको स्ट्याटस अनुमति भन्दा फरक क्रियाकलापहरू गरेको भन्दै गत वर्ष 832 जनाको भिसा रद्द गरिएको जापानको कानुन मन्त्रालयलाई उद्धृत गर्दै माइनिची सिन्बुनले समाचार लेखेको छ। अध्यागमन ब्युरोले गत हप्ता सार्वजनिक गरेको तथ्याङ्क अनुसार भिसा रद्द भएर फर्काइएकामा विद्यार्थीहरूको संख्या 412 रहेको छ। बाग्लुङ समाज जापानले महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दरखाने तथा तीज बार्बिक्यु कार्यक्रम सम्पन्न गरेको छ। कानागावा केनको मारुकोबासी पार्कमा भएको कार्यक्रममा बाग्लुङे मात्र नभई जापानवासी नेपालीको बाक्लो उपस्थिति रहेको थियो। निशुल्क सहभागी हुने व्यवस्था सहित खुल्ला पार्कमा आयोजित कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न भएकोमा सहभागी सबैलाई कार्य समितिको तर्फबाट सचिव राजु केसीले धन्यवाद दिनुभएको थियो। साङ्गीतिक मनोरञ्जन अन्तर्गत गायक सूर्य खड्काको प्रस्तुति र उपस्थित दिदीबहिनीको मौलिक तीज भाकामा सबै रमेका देखिन्थे। अध्यक्ष सिद्धार्थ श्रेष्ठले विभिन्न सहयोगीको साथ र दिदीबहिनी लगायतको उपस्थितिले कार्यक्रम सोचे अनुरूप भए पनि कहीँ कतै कमजोरी भएमा क्षमा याचना गर्दै आगामी दिनहरूमा पनि सबैको साथले अझै भव्य कार्यक्रम आयोजना गर्ने बताउनु भएको थियो। यसैगरी बाग्लुङ समाज जापानले नेपालबाट कराते वर्ल्ड च्याम्पियनसिपमा भाग लिई पदक जित्न सफल भएका कराते टोलीलाई टोकियोमा सम्मान गरेको छ। खेलाडीलाई खेलप्रति अझै प्रोत्साहन गर्ने उद्देश्यले एक डिनर कार्यक्रमको आयोजना गर्दै सम्मान गरिएको बाग्लुङ समाज जापानका अध्यक्ष सिद्धार्थ श्रेष्ठले बताउनुभयो।
खेलकुदको विकास र विस्तार तथा खेलकुद सामग्री खरिदका लागि सम्मान स्वरूप 30,000 नगद प्रशिक्षक कृष्ण प्रसाद कण्डेलाई हस्तान्तरण गरिएको थियो। जापानको ओकिनावामा सम्पन्न भएको वर्ल्ड च्याम्पियन प्रतियोगितामा कराते टोलीले 2 रजत र 2 काँस्य गरी 4 पदक जित्न सफल भएका थिए। सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले खेलाडीहरू देशकै शान भएकोले खेल क्षेत्रमा अझ मेहनत गर्दै अनुशासित भई राष्ट्रको शिर उच्च पार्न खेलाडीहरूलाई सफलताका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रम समाजका सचिव राजु केसीको सञ्चालनमा सम्पन्न भएको थियो। जाजरकोट जिल्लामा आयोजना स्थल रहेको नलगाड जलविद्युत आयोजनामा लगानी गर्न जापान सरकारले चासो देखाएको छ। कुल 410 मेगावाट क्षमताको आयोजनामा जापान सरकारले सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार लगानी गर्न इच्छा व्यक्त गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग नेपालका लागि जापानी राजदूत मासामिची साइकोले गत हप्ता गरेको भेटवार्ताका क्रममा चासो व्यक्त गर्नुभएको हो। जापान सरकारको सहयोगमा कुलेखानी जलविद्युत आयोजना, तनहुँ सेती जस्ता आयोजनाहरू निर्माण भएको प्रसङ्ग जोड्दै राजदूतले क्षेत्रीय सन्तुलनका लागि समेत नलगाड आयोजनामा लगानीका लागि आफूहरू इच्छुक रहेको बताउनु भएको थियो। यो आयोजनाको हाल विस्तृत परियोजना प्रतिवेदन तयारीको क्रममा रहेको छ। आयोजनालाई सरकारले राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनामा सूचीकृत गरेको छ। यो आयोजनामा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका मार्फत लगानी गर्ने विषयमा छलफल भएको हो। मन्त्री पुनले नेपालको भौतिक पूर्वाधार, ऊर्जा लगायतका क्षेत्रमा जापान सरकारको सहयोगको उच्च प्रशंसा गर्दै आगामी दिनमा थप सहयोगका लागि आग्रह गर्नुभएको थियो। नेपाली ध्वजवाहक विमानले आगामी भदौ महिनादेखि काठमाडौँ जापान सिधा उडान गर्ने भएको छ। नेपाल वायुसेवा निगमले गत हप्ता काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ ओसाका उडान हुने बताएको हो। आगामी भदौ 12 गतेबाट जापानको ओसाकामा नियमित उडान गर्ने तयारी गरिरहेको निगमले टोकियोमा पनि उडान गर्ने नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले जानकारी दिनुभयो। निगमले साताको 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान गर्ने तालिका रहेको छ। काठमाडौँ ओसाकाको उडान समय 6 घण्टा 30 मिनेटको हुने निगमले बताएको छ। यस्तै काठमाडौँदेखि जापानको नारिता विमानस्थलसम्मको उडान सम्बन्धमा पनि धेरै प्रक्रियागत कामहरू भइसकेको निगमले बताएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष खरेलले आगामी जनवरीको पहिलो साता काठमाडौँ टोकियो उडान हुन सक्ने बताउनुभयो। नारिता विमानस्थलमा उडान गर्न निगमले पठाउनु पर्ने आवश्यक सम्पूर्ण कागजातहरू पठाइसकेको अध्यक्ष खरेलले जानकारी दिनुभयो। निगमले वाइड बडी ल्याएको करिब 14 महिनापछि नयाँ गन्तव्यमा उडान गर्न थालेको हो। नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष नवीन रोका मगरले राजनैतिक चेतना बिना सामाजिक आन्दोलन ठिक ठाउँमा पुग्न नसक्ने भएकोले अब राजनैतिक विचार सहितको आन्दोलन गर्न जरुरी रहेको बताउनु भएको छ। नेफिन जापानको 25औं विश्व आदिवासी जनजाति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मगरले आदिवासी जनजातिहरू राजनैतिक विचारको रूपमा विविधता रहे पनि आदिवासी जनजातिहरूको मुद्दामा एक हुन आग्रह गर्नुभयो। कार्यक्रममा उपस्थित अधिकांश वक्ताहरूले आदिवासी जनजातिहरू एकजुट नभएसम्म माग र मुद्दाहरू सम्बोधन हुन नसक्ने बताएका थिए। वक्ताहरूले जबसम्म राज्यको शोषण सत्तामा जनजातिहरूको समान प्रतिनिधित्व हुँदैन तबसम्म जनजाति आन्दोलन निरन्तर जारी रहने बताएका थिए। कार्यक्रममा पेम्बा शेर्पाले शुभकामना मन्तव्य राख्दै आदिवासी जनजातिको सवाल र मुद्दाहरूका बारेमा प्रकाश पार्नु भएको थियो। यसैबीच जापानमा रहेका जातीय संस्थाहरूलाई सम्बन्धन पत्र दिनुका साथै जनजातिहरूको हक हित र गतिविधिसँग नजिक रहेर कलम चलाउँदै आएका पत्रकार सजिना मोक्तान र फुर्बा शेर्पालाई प्रशंसा पत्रसहित सम्मान गरेको छ। कार्यक्रम महासंघका अध्यक्ष सुमन लेछर्बो लिम्बूको अध्यक्षता तथा महासचिव सन्त पहाडीको सञ्चालनमा सम्पन्न भएको थियो। राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल मातहतको जापान शाखाको दोस्रो अधिवेशन हुने भएको छ। सेप्टेम्बर 3 तारिक टोकियोको सिनोकोबो स्थित टोकियो रोदीघरमा अधिवेशन हुन लागेको सचिव नारायण कण्डेले जानकारी दिनुभयो।
प्रतिष्ठानका केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीका प्रमुख आतिथ्यतामा हुने अधिवेशनबाट आगामी 2 वर्षे कार्यकालका लागि नयाँ कार्य समिति गठन हुनेछ। जापानमा रहेका लोक तथा दोहोरी गीत र कलाकर्मीहरूको सक्रियतामा 2 वर्ष अगाडि प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश बेसीको विशेष उपस्थितिमा प्रतिष्ठान जापान शाखाको गठन भएको थियो। विविध सांस्कृतिक कार्यक्रम सहित हुने अधिवेशनमा केन्द्रीय अध्यक्ष पङ्गेनीका साथै नेपालबाट जापान आएका अन्य कलाकारहरूको पनि विशेष उपस्थिति रहने बताइएको छ। अधिवेशन सम्पन्न गर्नका लागि निर्वाचन समितिमा रामकृष्ण बम मल्ल, विधान संशोधन समितिमा पीताम्बर चापागाई, प्रचार प्रसाद अमित सापकोटा, कार्यक्रम तथा हल व्यवस्थापनमा ईश्वरी कण्डेल, अतिथि व्यवस्थापनमा सोना केसी र आर्थिक व्यवस्थापनमा सूर्य खड्कालाई संयोजक तोकिएको छ। अधिवेशनलाई भव्य र सभ्य तरिकाले ऐतिहासिक रूपमा सम्पन्न गर्नको लागि प्रयासरत रहेकोले सबै कलाकर्मीहरूलाई यसमा साथ र सहयोग गरिदिन शाखाका अध्यक्ष युवराज आचार्यले अनुरोध गर्नुभएको छ। गैरआवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद जापानले पञ्जीकृत सदस्यताका लागि पुनः आवेदन खुला गरेको छ। संघका अध्यक्ष टाँसीवाङदी लामा र महासचिव बुद्धिराज घिमिरेद्वारा हस्ताक्षरित एक सूचनाद्वारा अगस्त 20 देखि सेप्टेम्बर 10 तारिकसम्म सदस्यता आवेदन खुल्ला रहेको जानकारी दिएको छ। नयाँ सदस्यका लागि तोकिएको सम्पूर्ण व्यक्तिगत विवरण र 1000 एन ब्याङ्कमा जम्मा गरेको भौचरको प्रतिलिपि समावेश गरी अनलाइनबाट भर्नुपर्ने जनाइएको छ। ग्लोबल म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टममा आधारित सदस्यता तोकिएको प्रक्रिया पूरा गरी लिनको लागि सङ्घले अनुरोध गरेको छ। यसअघि जुन 16 तारिकसम्म आवेदन गरेका तर प्रक्रिया नपुगेका सदस्यहरूले बाँकी प्रक्रिया पुर्याई सदस्य बन्न सकिने र यो सिस्टमबाट जुन 16सम्म आवेदन नगरेका सदस्यले नयाँ आवेदन गर्न सक्ने गरी सेप्टेम्बर 10 तारिकसम्म आवेदन खुल्ला गरिएको हो। साथै 2019 जुन 16 तारिकसम्म आवेदन पूरा भइसकेका पञ्जीकृत सदस्यहरूले मात्र निर्वाचन समितिको निर्णय अनुसार राष्ट्रिय समन्वय परिषद जापानको निर्वाचन प्रक्रियामा सहभागी हुन सक्ने जनाइएको छ। हरितालिका तीजको अवसरमा स्याङ्जा समाज जापानले जापानको नागोया र टोकियोमा तीज धमाका कार्यक्रम गर्ने भएको छ। कार्यक्रम नागोया स्थित नागोया कोकुसाई सेन्टरमा अगस्त 31 तारिक र सेप्टेम्बर 1 तारिक टोकियोमा हुने भएको छ। कार्यक्रममा लोकदोहोरी गायक शिव हमाल, रबिन लामिछाने, चर्चित लोकदोहोरी गायिका शान्ता परियार, टीका सानु सँगै परदेशी गायक सूर्य खड्कासँगै अन्य कलाकारको प्रस्तुति रहने जनाइएको छ। समाजले यो कार्यक्रम मनोरञ्जनका लागि मात्र नभई आकस्मिक रूपमा भइपरि आउने दैविक प्रकोप लगायत विविध आपद विपदमा परेकाको उद्धारका लागि आपतकालीन राहतको स्वरूप गर्न लागि स्याङ्जा समाजका महासचिव वेद कार्कीले जानकारी दिनुभयो। सम्पूर्ण जापानवासी नेपालीहरूलाई आफूलाई पाएक पर्ने स्थानको कार्यक्रममा सहभागिताको लागि समाजका अध्यक्ष सागरमणि भण्डारीले अनुरोध गर्नुभएको छ। समाचारको अन्तिममा एक दुखद समाचार। खाना खाएर श्रीमानसँगै सुतेको अवस्थामा मृत्यु हुनुभएकी मिना रायमाझीको जापानमै दाह संस्कार गरिएको छ। गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 6 साबेकको कुर्गा गाविस 4 स्थायी घर हुनुभएकी मिना रायमाझीको अगस्त 16 तारिक मृत्यु भएको थियो। मृत्युपछि गरिएको पोस्टमार्टम रिपोर्टमा हृदयघात भएको बताइएको छ। गुल्मेली समाज जापानको पहलमा मिनाको जापानमै दाह संस्कार सम्पन्न भएको र दाह संस्कारमा विभिन्न सङ्घ संस्थाका तर्फबाट प्रतिनिधि र व्यक्तिहरूको उपस्थिति रहेको थियो। मृतक मिना रोजगारको सिलसिलामा श्रीमानसँगै जापानमा बस्दै आउनु भएको थियो। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापानले बिदेशीमाथि झनझन कडाई गर्दै 62 जना नेपालीको भिसा रद्द गर्यो। जापानीसँग नक्कली विवाह गरेर जापानमा बस्न खोज्ने नेपाली पक्राउ। सुतेकै अवस्थामा हृदयघातको कारण नेपाली महिलाको मृत्यु। नेपाल एयरलाइन्सले काठमाडौँ जापान सिधा उडान गर्दै जनवरीको पहिलो साता काठमाडौँ टोकियो पनि उडान गर्ने तयारी। बाग्लुङ समाज जापानको दर खाने तथा तीज बार्बिक्यु सम्पन्न, नेपाली कराते टोलीलाई नगदसहित सम्मान गर्यो।
जाजरकोटको नलगाड जलविद्युत परियोजनाबारे ऊर्जा मन्त्री र जापानी राजदूतबीच छलफल, लगानी गर्न जापान सरकारको चासो। एनआरएनए जापानले पुनः पञ्जीकृत सदस्यता खुलायो र दोहोरीगीत प्रतिष्ठान जापान शाखाको दोस्रो अधिवेशन टोकियोमा हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop।
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्यलाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि समाचार युनिटसँगै लक्ष्मी पौडेल बिदा हुन्छु।